नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निखिल उप्रेती, चलचित्र अभिनेता, एउटा चर्चित एक्सन अभिनेता भनेर मानिसले बुझ्दछन् उहाँलाई। उहाँ वास्तवमा चलचित्रको निर्माता निर्देशक पनि हो। उहाँले बहुत धेरै क्षेत्रमा उहाँको अनुभव छ। तेक्वान्दोको ब्ल्याक बेल्ट एउटा खेलाडी, त्यस्तो खेलाडी पनि, कुङफुको पनि, अनि प्याराग्लाइडिङ त्यसको पाइलट पनि हुनुहुन्छ। उहाँले यो फिल्म जो छ यसको अध्ययन मुम्बईमा गर्नुभयो, भारतको मुम्बईमा। पहिलो उहाँको फिल्म पिजडा र अन्तिम पनि पिजडा नै रहेछ। 110 भन्दा बढी चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ एक्सन नायकको रूपमा, र कैयौँ फिल्महरूको उहाँले चलचित्रहरूको निर्देशन पनि गर्नुभएको छ। एउटा नायक भन्नासाथ अलिक पृथक रूपमा चिनिएको निखिल उप्रेती आज मेरा सामुन्ने हुनुहुन्छ। आज म उहाँसँग, उहाँ एउटा लेखक पनि भएको हुनाले उहाँका विचारहरू सुन्दाखेरि उहाँ एउटा होनहार लेखक हुनुपर्ने, कता चलचित्र जगततर्फ अर्थात् एउटा नायकको भूमिका निर्वाह गर्न जानुभएछ भने जस्तो देखिन्छ। यो कैयौँ उहाँका जीवनलाई अध्ययन गर्दा नजिकबाट निहाल्दा त आज म उहाँसँग जीवन र जगत, कैयौँ चलचित्रसँग सम्बन्धित विषय र नेपालको अवस्थालाई केन्द्रमा राखेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गरेँ भने मानिस एउटा दर्शकले यसो हेर्दा, तपाईँलाई बुझ्दा नायक, तपाईँको विगत यसो सम्झलान्, सुकुमार, एकदम दारी पनि नपालेको, अब अहिले तपाईँको यसो हेरेको दारी छ अनि कपाल पनि त्यति धेरै तपाईँले मेहनत गर्नुभएको छैन बाललाई यसो मिलाउने गर्ने सवालमा। यो तपाईँ एउटा केही सन्देश दिन खोज्नु भएको छ कि अथवा यसलाई के को रूपमा बुझ्ने बताउनुहोस् त।
मलाई यस्तो लाग्छ वास्तवमा कि जस्तै भनौँ न, खोला त सरल तरिकाले बगिरहेको हुन्छ कि उसको लागि अब्स्ट्राकल ठाउँ ठाउँमा होला, तर त्यो खोला बग्दाखेरि एक किसिमको आवाज आइरहेको छ नि। त्यो आवाजमा मान्छे भले एउटा गानामा धेरै सननन्न जुन आवाज हुन्छ, एउटा राम्रो गानामा पनि मान्छेले दिनभरि बिताउन सक्दैन।
छङ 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 वा सन न न न,
त्यही गाना रिपिट सुनिरह्यो भने एकछिनमा वाक्क लाग्छ, तर त्यो खोलाको किनारामा बसिरह्यो भने पुरै दिन बितेको थाहा हुँदैन। त्यो जङ्गलमा हावा चल्दाखेरिको त्यो सनसनाहटले पनि पुरै दिन बितेको थाहा हुँदैन, किनभने यो सहजता छ, सरल छ। यहाँ कसैलाई प्रभाव पार्ने कोसिसमा त्यो खोला पनि छैन, न त्यो जङ्गल छ, न त्यो हावा छ। प्रभाव कसैलाई पार्नु छैन। आफ्नो सरलतामा त्यसै गरी बग्दाखेरि प्रभाव हुने त भइ नै हाल्छन्, नहुनेको त सोचेर काम पनि छैन। खास मेरो यही नै हो, मलाई बन्ठन भन्दा पनि सफा सुग्घर जस्तो छ त्यही अवस्थामा नै म बगिरहेको हुन्छु।
त्यो चलचित्र र अलिकति जीवनसँग कता कता के वैराग्य हो, त्यसरी बुझ्ने हो?
पक्कै पनि वैराग्यताको सुरुवात नभई त मलाई जहाँसम्म लाग्छ जीवनमा वैराग्यता सुरु हुनुपर्छ।
हो,
तर वैराग्यताको मिनिङ अर्को लगाइएको छ।
के प्रयोजन?
खास चाहिँ वैराग्यताको मिनिङ चाहिँ कस्तो लागेको छ, निराशा जस्तो होइन, बुझ्न खोजिन्छ।
वैराग्य भनेको निराशा जस्तो, त्यसो बुझ्न खोजिन्छ होइन।
तर वैराग्यता र निराशा धेरै फरक हो। निराशा भने त आश गरेको ठाउँमा निराश हुनु हो। आश गर्नु नै गलत थियो एक त होइन, त्यसको प्रतिफलमा निराशा आयो। वैराग्य त यस्तो अवस्था हो कि यो जीवनबाट नै यो अब केही पाउनु पनि छैन, तर पाउनु पनि छैन भनेर सबै छोडेर भाग्नु पनि त छैन नि। आइसकेपछि आफ्नो कर्तव्यमा मात्रै, कर्तव्यको रिजल्टसँग पनि त्यति वरि छैन। अब म मेरो काम मेहनत गर्ने हो, रिजल्ट दिन्छ, त्यही नै मेरो हातको चिज हो भन्ने जब सोच आउँछ, जब जुडिँदैन, जब डिट्याच हुन थालिन्छ, खास त्यसलाई नै वैराग्यता भनिन्छ जस्तो लाग्छ।
त्यो चलचित्र क्षेत्रमा तपाईँले जुन ढङ्गले भूमिका निर्वाह गर्नुभयो, कैयौँ चलचित्रहरूमा नायकको रूपमा कैयौँ निर्देशन गर्नुभयो र जीवन र जगतलाई जसरी तपाईँले बुझ्नुभयो र जुन ढङ्गले तपाईँले आफूलाई परिष्कृत गर्दै गर्दै लाने प्रयास गर्नुभएको छ, फल तपाईँले पुस्तक पनि लेख्नुभएको छ, कैयौँ ठाउँमा तपाईँका मैले वाणीहरू सुनेको छु। एडभोकेसी, विविध विषयमा गरी पनि रहनु भएको छ। त जीवनलाई चाहिँ कसरी बुझ्ने हो मानिसले?
मैले मेरो आफ्नो तरिका हजुर
मैले तपाईँलाई यो प्रश्न किन गरेको भने तपाईँ बुझ कि एउटा नायक जो समाजले तपाईँलाई नजिकबाट अझ बुझ्ने निहाल्ने प्रयास गरिरहेछ, त्यसकारण तपाईँबाट कसरी जीवनलाई कसरी तपाईँले बुझ्नुहुन्छ र समाजलाई तपाईँको सन्देश के हो, मेरो आशय हो।
हजुर हजुर, मेरो यति हो कि हामीले आफ्नो कर्तव्यबाट पर जानु हुँदैन, मेहनत गर्न छोड्नु हुँदैन, तर त्यसको आश गर्न छोड्नु। भनौँ न, त्यो अक्सर फिलोसफीमा यो इक्जाम्पल बहुत सटिक लाग्छ, मलाई पनि सटिक लाग्छ। कर्कलाको पातमा पानी छ, पानी पनि छ त्यहाँ, न त कर्कलाको पातलाई भिजाउँछ, छ त्यही माथि नै, तर दुइटैले दुइटैलाई असर पारिराखेका हुँदैन, होइन? र जीवनमा त्यस्तै हुनुपर्छ जस्तो लाग्छ। आफ्नो कर्तव्य र मेहनतमा सदा अगाडि, रिजल्टको लागि चाहिँ वरि हुनुहुन्न भन्ने मलाई लाग्छ, किनभने यो जीवनमा मैले आजसम्म आउँदाखेरिको अवस्थामा त्यही पाएँ।
मनुष्य जीवन वा हर प्राणी जगतको जीवन चाहिँ त्यो कर्कलाको पानी जस्तै हो भन्छ नि, होइन?
हजुर, पानी जस्तै हो नि, हो नि, ढलपल ढल।
ढलपल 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 कुनै पनि बेला एकैचोटि सिद्धिन सक्छ। त जीवनको उद्देश्य चाहिँ के हो त? मतलब मानिसको जो जिन्दगी छ, हामी मनुष्य छौँ, होइन? मनुष्य हामी के दाबी गर्छौँ भने सर्वाधिक हामी ज्ञानी छौँ अरूको तुलनामा, अरू प्राणी जगतको तुलनामा भन्छौँ। तर जो देखिन्छ सम्पूर्ण प्रकृतिलाई ध्वस्त मनुष्यले गरेको छ, प्रकृति मैत्री भएर हिँड्न सकेका छैन। त के हामी साँच्चै मानव जाति उत्कृष्ट हौँ कि अथवा केही मानिस अबुझले चाहिँ ध्वस्त गरिरहेछन्, सज्जनले चाहिँ ठिक पथमा लगिरहेछन्, के हो यो?
उत्कृष्टताको सम्भावना मानिसमा नै हो, किनभने हामी बोल्न सक्छौँ, हामी विचार गर्न सक्छौँ, होइन? अझ हाम्रो सनातनले त बहुजन हिताय बहुजन सुखायको कुरा गर्छ, होइन? तर सँगसँगै हामीभित्र एउटा क्लेश पनि छ जुन अहङ्कारको छ कि यो दुनियाँको खेल अहङ्कारको पाटोले चलाइरहेछ, त्यसले घर्षण पैदा गर्छ, पीडा पैदा गर्छ। यो पीडाले चलेको दुनियाँ हो खास चाहिँ।
अहङ्कार के को उपज हो?
अहङ्कार यही अघि हजुरले भन्नुभयो कि म सर्वज्ञानी छु भन्ने सोच नै, म शक्तिशाली छु भन्ने सोच नै हो, भ्रमको नै उपज हो।
भ्रमको उपज हो।
र भ्रमबाट जो पर हुन्छ, होइन, श्रीकृष्णले गीतामा भनेकै छन् नि, जब तिमी भ्रमबाट पर हौ, अहङ्कारबाट पर हौ, मेरो दर्शन तिमीले पाउनेछौ।
गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन छ, यी सबै चिजका माझमा त्यहाँ डर, त्रास, प्रलोभनले पनि काम गर्छ। यी सबै चिज जो मानिसको हुन्छ। अनि कैयौँ सवालमा त्यो मानिस जो अभाव पुरा गर्न कैयौँ अपराधजन्य कुकर्म गर्छ।
हजुर,
जो हाम्रो नेपाली समाज छ, तुलनात्मक यसो कल्पना गर्नुहोस् त, विगतको नेपाली जन र वर्तमानको नेपाली जन कैयौँ त्यो अपराधमा बढी एग्रेसिभ ढङ्गले नेपालीहरू प्रवेश गरेको देखिन्छ। त के हामी कहाँ अब शिक्षा पनि छ, विगतको तुलनामा आय आर्जनको हिसाबले त बढोत्तरी पनि होला, तर मानिसमा झन्झन त्यो अपराध कुकर्मतर्फ उन्मुख किन?
प्रकृतिको यही गजबको खेल छ, जसलाई गीताबाट भन्नुपर्दा मायावी भनिएको छ। मायालाई इङ्ग्लिसमा इलुजन भनिन्छ नि, एउटा भ्रम हो, तर हामी माया माया नै भनेर दौडिन्छौँ, मतलब भ्रम भ्रम नै हामीलाई चाहिरहेको हुन्छ, होइन? र अर्को कुरा हाम्रो शास्त्रले बडा गजबको कुरा गरेको छ। मैले शास्त्रलाई नै यतिखेर लिँदाखेरि मलाई सहज जस्तो लाग्छ भन्नलाई। सबैभन्दा ठुलो पाप डर हो। जब मान्छे डराउँछ, जब इन्सिक्योर फिल गर्छ, उसले अपराधमाथि अपराध गर्दै जान्छ। यतिखेरको अवस्थामा ठ्याक्कै इक्जाम्पल, मैले कुरालाई त्यहाँ लान खोजेको होइन, नलाँदा नलाँदै पनि हामीले इक्जाम्पल जहाँबाट लिन सकिन्छ नजिकको त्यही नै लिने हो सजिलोको लागि।
सजिलो।
अहिलेको राजनीतिलाई हेर्दाखेरि हुन्छ, होइन, एउटा डरले गर्दा ऱ्यापिडली अपराध गर्नुपर्ने, अपराधीलाई बोलाउनु पर्ने, पाल्नुपर्ने, छोप्नुपर्ने, थर्काउनु पर्ने, यो सबै। अनि मलाई शास्त्रको त्यही याद आउँछ कि सबभन्दा ठुलो पाप नै डर हो।
नीतिहरूको राजा राजनीति, मतलब सम्पूर्ण नीतिभन्दा पनि राज्य सञ्चालन, समाज सञ्चालनका लागि उत्कृष्ट नीति राजनीति भन्छ, होइन?
हजुर, राजनीति हो।
तर जो हामी कहाँ जुन ढङ्गले जसरी जुन नीति अन्तर्गत राज भएको छ नि, राज गरिरहेछन्, अब यसलाई तपाईँ जस्तो मानिसले चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई म राजनीति नै मान्दिनँ मेरो आफ्नो हिसाबले, माफी चाहन्छु।
के हो त?
अब धेरै यही भ्रममा हुनुहुन्छ, म अझ पनि भ्रमै भन्छु, यो भ्रममा हुनुहुन्छ। यो सङ्गठन हो, यसलाई सिर्फ एउटा सङ्गठन, सङ्गठन त हरेक किसिमको यो प्रयोजनको लागि के भने
के प्रयोजनका लागि? मतलब राजनीति गर्ने मानिसहरूले चाहिँ के प्रयोजनका लागि सङ्गठन?
उनीहरूले सिम्पल, मैले सोच्नु मेरो आफ्नो तरिकाले एकदम सरल तरिकाले, किनभने हाम्रो कुरा सबैले बुझुन् भन्ने मेरो सोच हो, हर स्तरले सोच्नु पर्दा उनीहरू एक किसिमको ठेकदार हुन्, देश चलाउने ठेक्काको हिसाबले, जनताको सोचको हिसाबले होइन।
कृपया
यहाँ जनता त आएकै नै छैन उनीहरूको हिसाबले, अभावमा रहेका जनता, किनभने गरिबीले एउटा यस्तो भ्रममा पुर्याइदिन्छ कि सपना पनि हो हो जस्तो लाग्दिन्छ। यिनीहरू सपना बेच्नमा सपनाकार भनौँ न एक हिसाबले होइन, मिठा मिठा सपना चाहिँ बेच्दै आफ्नो एउटा ठेकदारीलाई अगाडि गरेका छन्। यहाँ राज्यको नीति छँदै नै छैन। यदि राज्यको नीति, राज्यको लागि यदि नीति भएको भए देश विकासको लागि सबै पार्टी एक हुनुपर्थ्यो।
त्यो सङ्गठनबाट के कथित राजनीतिक अगुवा भन्ने मैले भाषा प्रयोग गरेँ, त्यो कथित राजनीतिक अगुवा त्यो सङ्गठन मार्फत के गर्न चाहन्छ, के गराउन खोजिरहेछ हो?
माफी चाहन्छु यो भन्नुपर्दाखेरि आफ्नै देशको कुरा हो, किनभने देश उनीहरूको हातमा उनीहरूले चलाइरहेछन्, तैपनि यो शब्द बोल्न बाध्य भइन्छ। उनीहरू एजेन्ट हुन्,
चलाएका छैन, यो भ्रम हो जो उनले चलाएका छन् भन्ने।
उनीहरू उनीहरूको हातबाट पनि चलेको छैन, अरूको हिसाबमा मात्रै उनीहरूले चलाइराखेको हो। यदि उनीहरूकै हिसाबले चल्ने हो भने सायद कहीँ न कहीँ आफ्नो परिवारमा दुःखले यिनीहरूलाई पोल्थ्यो होला, किनभने मालिक पछाडि भावनाले पोलेको पनि मतलब नगर, यो चिज गर नभए तिम्रो सरकार जान्छ। हामीले पहिले पनि कुरा गर्दाखेरि भनेको थियौँ नि, उनीहरूको कुर्सी नै यस्तो हो, यो मक्किसकेको कुर्सी, त्यहाँ सबैले किला ठोक्दी ठोक्दी ठोक्दिकन त्यो कुर्सीमा कुर्सी छैन किला मात्रै छ। धेरै किला भएपछि त किलै रहन्छ नि होइन, काठको मात्रा नै छैन, कुर्सीको हुनुपर्ने चिज छैन, पोल छ, त्यहाँ थिरले बस्न सक्दैन।
अनि किलाले झन् दुखाउँछ, पोल्छ पनि।
त्यही भएर पनि यहाँ एउटा दिगो सरकार हुन नसकेको, पोल्न थाल्छ, किनभने अरूले ठोकिदिएको किला कस्तो खालको किला छ, घोच्ने चिज त धेरै किसिमको हुन्छ नि। अनि त्यो किला, त्यो कुर्सी बस्दा बस्दा फेरि मक्किन्छ, फेरि कुर्सी बोकेरै यिनीहरू दौडिनु पर्ने हुन्छ कि मेरो कुर्सी फेरि मक्किसक्यो, किला ठोकिदियो।
सच्चिने सम्भावना चाहिँ छैन उनीहरू।
हेर्नु, सच्चिनको लागि ठुलो साहस चाहिन्छ
कहाँबाट प्राप्त हुन्छ त्यो साहस?
अध्यात्मबाट। स्वयंलाई हेर्नु पर्यो, स्वयंलाई विचार गर्नु पर्यो। र राजनीति पार्टीको यही नै सबभन्दा ठुलो कुरा हो, उनीहरू स्वयंलाई विचार गर्न सक्दैनन्। नीति जति सुकै मिठा भए पनि नीतिलाई प्रयोग गर्नुभन्दा पहिला त विचार आउँछ नि आफूमा, र त्यो विचार सुकर्मको थियो कि कुकर्मको थियो त त्यो स्वयं व्यक्तिलाई थाहा हुन्छ। यदि यो हेर्न सक्ने भए राजनीतिक फरक हुन्छ। आज त म यसरी हेर्छु, अझ यी पोलिटिसियनहरूको धेरैको कुरा सुन्दाखेरि यति मिठो मिठो कुरा गर्छन्, साँच्ची नै उनीहरूलाई अब चाहिँ गरिबीकोले त्यो पीडाले, जनताको पीडाले छोयो कि सच्चाइ बोले कि जस्तो लाग्छ। तर त्यो पनि उनीहरूको अन्तिम अस्त्र हो, किनभने नाङ्गिँदै गइसकेपछि धर्मको कुनै पनि पाटो बाँकी राख्दैन र त्यही नै भएको छ वास्तवमा। र अर्को कुरा भन्नुपर्दाखेरि आफ्नो परम्परा, आफ्नो नीति, आफ्नो धर्म कर्मको सारा चिजलाई नै सबैभन्दा पहिला पोको पारेर फाल्ने कोसिस गरिएको यी राजनीतिक दलहरू, यिनीहरूबाट आश गर्नलाई एकदमै न्यून आशा। हामीले कम्प्लिट निराशा त भन्न सकिँदैन, किनभने हामीहरूले जीवनमा देखेकै छौँ रत्नाकर पनि ऋषि बनेर निक्ले, तर त्यो पनि यिनीहरूमा सम्भावना रहेन, किनभने उनीहरूसँग नीति नै विदेशको छ, अरूले लेखिदिएको छ, र लेखिदिने पनि यस्तो छ कि त्यहाँ यस्तो छ है, त्यहाँ रस्सो थियो दीर्घको कुरा किन गरिस्, रस्सो दीर्घको फरक पनि पक्रिनेवाला बाहिर छ, यिनीहरूले यहाँ केही पनि भन्न सक्दैन।
वाल्मीकि। यस्तै चल्छ कि के हुन्छ त यसको? तपाईँ एउटा तपाईँको ब्रह्मले भन्छ नि, विवेकले के भन्छ?
यस्तै चल्दैन।
चल्दैन।
प्रकृति बडा गजबको छ। एउटा चिज हामीले बुझ्नुपर्ने के छ भने, अझ यो एकदमै गहिरो कुरा हो, यसले धेरै भ्रम पैदा गर्न पनि सक्छ हाम्रो लिमिट समय भएको हुनाले, तैपनि म भन्ने कोसिस गर्छु कि प्रकृतिले हामीलाई विचार पनि हाल्दछ, प्रकृतिले द्वन्द्व पनि पैदा गर्छ, प्रकृतिले एक किसिमले दुःख दिन चाहन्छ, किनभने दुःखबाट पार गराउनलाई हरेक चिज खत्तम हुन्छ।
कृपया
र इभन एउटा फल पनि सबैले भनिराखेकै कुरा हो होइन, एउटा कोपिलाबाट फुल, फुलबाट फल, अनि फल पनि गएर पाक्छ अनि त्यो झर्छ। कति त हुरी बतासले नै झर्छ, कति त लालचीले हानेर नै झार्छन्, पाक्दै नपाकिकन, होइन? तर यिनीहरू पाकेर होइन, यिनीहरूको चाहिँ के छ भने यिनीहरू पाक्दाखेरि त बडा गजबको छ नि, पाक्दाखेरि त वासना आउँछ, हेर्दाखेरि वासना आउँछ त्यो फलको, खाँदाखेरि मिठास छ, हेर्दाखेरि सुन्दर लाग्छ पाकेको फलहरू, तर यिनीहरू झर्ने चाहिँ कुहिएर हो, कुहिएर चाहिँ झर्ने।
कुहिएर, जसको उपयोगिता पनि हुँदैन, गनाउँछ, झन् गनाउँछ।
यो डे बाई डे छ। यिनीहरूलाई कुहियाउनलाई, यिनीहरूलाई फर्मेटिङ गर्नको लागि अहिले सोसियल नेटवर्क छ।
त अन्ततोगत्वा गन्तव्य त्यही हो,
सडेर झर्नु नै छ, सडेर नै झर्छ।
सडेरै झन्।
यो प्रकृतिको रुल हो। किन पनि भने यिनीहरूको राजनीति, त्यसै पनि राजनीति झुटको नीति हो है, राजनीति झुटमा टिकिया हुन्छ। यिनीहरू एक्सपर्ट झुट बोल्नमा थिए, तर भनिन्छ नि प्रकृतिले
त्यो झुट चाहिँ कहाँ कुन चेतबाट आउँछ? त्यो झुट ठग ठाक ढाँट ढोट।
अहङ्कार, अहङ्कार आफ्नो सङ्गठनलाई जसरी नै बलियो पार्नुपर्ने, देशलाई मतलब छैन, यहाँ सङ्गठन बलियो पारेर अर्कोलाई पछार्नुपर्ने। त्यो पनि अहिले पछिल्लोचोटिको अवस्थामा त सरकारवाला न प्रतिपक्षवाला, अब त यसरी नाङ्गिसके साधारण व्यक्तिले पनि बुझ्ने अवस्था आए। बस घटना त्यही हो। कति पर्सेन्ट गरिबीको कुरा आयो हाम्रो देशको?
गरिबी त अहिले झन् 22% हामी कहाँ गरिबीको रेखामा भने 60-65 लाख मानिस गरिबीको रेखा मुनि छन्।
हो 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 60-65 लाख व्यक्तिहरू छन्।
भने त ती भनेको एकदम कुपोषणको शिकार, मतलब एकदम धेरै अप्ठ्यारो अवस्थाको बुझे।
हो हो। अनि देशभरिमा भोट हाल्दाखेरि तिनीहरूको सङ्ख्या जोडु त कति पर्सेन्ट छ, भोटिङ कति गिर्यो हेर्नुहोस् त। यति नै हिसाब, यसको डिटेल जानै परेन। 60 देखि 65 लाख गरिबीको रेखा मुनि छ र मतदाताले भोट कति पर्सेन्ट देशभरिको गर्दाखेरि त्यहाँबाट थाहा हुन्छ। किनभने गरिबीको अवस्था नै यस्तो हो कि स्थिर रहन दिँदैन। जे भए पनि साँझ चलाउँ भोलि चलाउँ, स्थिरता हुन दिँदैन, मनमा स्थिर हुन दिँदैन। त्यही कारणले पनि गरिबी भाव हुन चाहिँ होइन। र त्यो अवस्थाकै चलखेलमा उनीहरू छन्। र गजबको कुरा त अब एसई दिएर निक्लेका बच्चाहरू चाँडै नै अब भोटर पनि हुन जाँदैछन्। उनीहरू धेरैले त यिनीहरूलाई चिन्दैनन्, सबभन्दा दुःख लाग्दो कुरा, र चिन्न पनि चाहँदैन।
त के यो स्वतः अटोमेटिक ढङ्गले यो परिवर्तनमा जान्छ कि मतदानको माध्यमबाट परिवर्तनमा जान्छ कि वा कुनै विद्रोहले त्यो पथ तय गर्छ त? जो नयाँ पुस्ता छ नि, जो नयाँ पुस्ता त अलिकति पढे लेखेको मानिस त हिसाब किताब गर्छ, गरिबी होस् अथवा जेसुकै होस्, त के कता जान्छ भन्ने तपाईँको विश्लेषण।
यही नै प्रकृतिको अर्को खेल हो। मान्छे पहिला डराउँछ, भाग्छ या डरले शान्त हुन्छ, किनभने अहिले हल्ला छ नि, होइन विरोधमा नउठ, यस्तो हुनसक्छ, यिनीहरूले यस्तो गर्छन्, होइन। जुन तरिकाको अहिले सोचु न, प्रजातन्त्र गणतन्त्रको परिभाषालाई हेर्नु त कति सुन्दर परिभाषा छ त्यहाँ, होइन। जति सुन्दर परिभाषा छ त्यति नै कुरूप यिनीहरूको एक्टिभिटी देखिसकेको छ त्यो। यो अहिले हामीले विरोध गरेर भन्न खोजेको होइन, यो बुझ्दैछन्।
न त मानिस बुझ्दछन्, त्यो बुझ्दैछन्।
अब यसै गरी यिनीहरूले नै बुझाउँदैछन् कि जो बुझ्नै नसक्नेलाई पनि यिनीहरूले बुझाउँछन्। एउटा बुझाइ हुन्छ बोलेर बुझाउने, अर्को बुझाइ हुन्छ पीडित भएर। किनभने सोच्न सक्ने क्षमता कम भएपछि के हुन्छ त, हालात र अवस्थाले बुझाउँछ कि। त्यसैले भन्छ नि श्रीकृष्णले, मलाई कृष्णकै इक्जाम्पल लिनलाई सही लाग्छ कि कृष्णले भन्छन् मनै समय हुँ, मनै समय हुँ भन्छ।
कृष्ण नायक भयो।
भनेपछि बुझाउने कसले रहेछ त? कृष्णले नै बुझाउने रहेछन्, किनभने समयले बडा सजिलो तरिकाले बुझाइदिन्छ।
तपाईँलाई एउटा यो विवादास्पद विषय एउटा सोधौँ। जस्तो हाम्रो देशको प्रधानमन्त्री छन् खड्गप्रसाद ओली, उनी मार्क्सवादी लेनिनवादीको अध्यक्ष पनि हुन्, माले, अर्को माओवादी, कोही स्टालिनवादी, कोही चे गोइभारावादी, कोही के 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 अनेकौँ छन् होइन, कोही गान्धीवादी छन् यो देशमा, कोही अनेकौँ वादी छन्, जयप्रकाश नारायण, कोही राम मनोहर लोहियाका चेला चपेटा छन्। त यो समग्रमा हेर्दा नि केपी शर्मा ओलीजी बोल्नुहुन्छ कहिले के भन्नुहुन्छ भने त्यो शिव अर्थात् महादेव देवाधिदेव भन्छ नि होइन, त्यो चाहिँ त्यो चामलिङ हुनुपर्छ सायद भनेर भन्छ। चामलिङ भनेको एउटा राई जाति हो, माझ किराँततिर खास गरी खोटाङ जिल्लातिर उनीहरूको बस्ती छ। अनि राम यहीँ चितवन यहीँ थोरीमा जन्मिया हो भन्छ ओलीजी होइन। शेरबहादुरजी कहिले के भन्नुहुन्छ, कहिले पुष्पकमल दाहालजी एकखेप पशुपतिमा नि गएको देख्यो, गेरु वस्त्र धारण गरेर विगतमा ध्वंस बनाउँदै हिँड्नु भएको।
यो एउटा के को उपज त परिष्कृत हो कि अथवा उनीहरूको त्यो चेतना कुनै अर्को तेस्रो नेत्र खुलेको हो कि के भन्छ नि। हाम्रो दुईटा जो यो चर्मचक्षु छ देखिँदा त हाम्रा दुई नेत्र छन्, अब तेस्रो नेत्र हाम्रा नेताजीहरूको खुलेको कि अथवा यो के हो? यो
तेस्रो नेत्र त खुल्या भन्न सकिँदैन, किनभने दोस्रो नेत्रबाट पनि दुईटा आँखाले देख्नेको चिजबाट पनि पार भइसकेको व्यक्तिले तेस्रो नेत्रको कुरा उठ्ने हो।
के चाहिँ खुल्यो त? त्यो उत्कृष्ट हो त्यो त।
यिनीहरू दुइटै आँखाले देखेकै भ्रममा नै खेती गरेर बस्नेहरूले तेस्रो आँखा खुल्दैन अहिले। र अर्को कुरा, शिवलाई चामलिङ या कोही भन्नु, चामलिङ जातिहरूपट्टि मेरो कुनै ऊ पनि छैन, होइन, सबको आफ्नो परम्परा आफ्नै चिजले आएको छ। उहाँहरूले यसलाई परिभाषित गर्नु स्वाभाविक किन लाग्छ मलाई भने उहाँहरू मार्क्सभन्दा पछाडिको सोचमा उहाँहरू हुनुहुन्न, मार्क्स नै उहाँहरूको अन्तिम हो, होइन। किनभने मार्क्स पनि कसैबाट जन्मिएका थिए, होइन। यहाँ धेरै थ्योरीहरू छन्। कार्ल मार्क्सभन्दा अगाडि न पछाडि उनीहरूको अन्त सुरु नै उही र अन्त नै उही, र कार्ल मार्क्समै इन्लाइटेन भइसकेका, जसले इन्लाइटेनको मिनिङ पनि स्पष्ट नभएका व्यक्तिहरूले शिवलाई
त्यो विचार त असान्दर्भिक भइसक्यो नि त। अब यो सदीमा त कहाँ संसारबाट फालिसक्यो।
असान्दर्भिक, यो त उहाँलाई इफेक्ट गर्छ नै। त्योभन्दा पनि दुःख लाग्दो कुरा अहिलेको बच्चाले के बुझ्छ भन्ने कुरा उहाँहरूमा चेत हुनुपर्ने हो। अहिलेको बच्चामा यो मेरो बोलीले यही त सबभन्दा समस्या हो, किनभने देशको अभिभावकत्वको अवस्थामा सबै नेताहरू है, त्यो ठाउँमा जनप्रतिनिधि जनताबाट जितेर पुगेको व्यक्तिले जब यस्तो किसिमको अनर्गल कुराहरू जब आउँछ नि, त्यसले असर बच्चाहरूमा बहुत गहिरो पार्छ र त्यही नै चिज हो भोलिको लागि समाजमा एउटा अप्ठ्यारो ल्याउने। किनभने सबै व्यक्ति एउटा
यो के जान जान हाम्रो धर्म संस्कृति परम्परा मूल्य मान्यता जो पूर्वजले स्थापित गरिदिएका आदर्श छन् कि त्यो जान जान त्यसमाथि प्रहार गरेको ध्वंस बनाइदिन खोज्या हो कि हो?
हो नै, म चाहिँ त्यसलाई यसै गरी नै लिन्छु, किनभने सिधा स्पष्ट कुरा मार्क्सवादमा त्यो चिज छ नै, कम्युनिजममा त्यो चिज छ नै, कम्युनिस्टहरूको भनाइमा छ नै, धर्म अफिमको नसा हो, तर मेरो अफिम हो होइन।
धर्म अफिम हो उनीहरू भन्छन्। संसदलाई बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखाडा।
तर मैले भन्नु पर्दाखेरि यदि धर्म अफिम हो भने मार्क्स चाहिँ रक्सी किन नहोला? किनभने त्यही किसिमको उत्तेजना त देखिन्छ नि, होइन। मार्क्सवाद नपढे होइन, उहाँहरूको कुरा त यस्तो हुन्छ कि मार्क्सले उहाँहरूलाई किताबै अलगै लेखेर दिनुभएको छ कि जुन किताब हामीबाट आइपुगेकै छैन, सिर्फ उहाँहरूलाई मात्रै, ती व्यक्तिले मात्रै पाउनु
धर्म अफिम भए मार्क्स रक्सी हो,
रक्सी। एक किसिमको भाइलेन्स नै सुरु गरिराखेको हुन्छ विश्वमै, विश्वमै हो नि।
हिंसा।
हरेक सुरुवात हिंसाबाट छ। र एउटा चिज म भन्छु, हिंसा र युद्ध फरक कुरा हो। युद्ध त विश्वमा युद्ध त हुन्छ नै र युद्ध जरुरी नै मानिन्छ, फेरि त्यो प्रकृतिले गराएरै छोड्छ। र हिंसा र युद्धमा फरक छ। हिंसा खास किसिमको आफ्नो प्रयोजनको लागि, आफ्नो स्वार्थको लागि गरिने चिज हो, हैन। र उहाँहरूको सबभन्दा मलाई चित्त नबुझेको कुरा, म मार्क्सलाई यो चिजमा मान्छु, उहाँको कल्पना बहुत सुन्दर थियो, कति सुन्दर कल्पना होला, तर त्यो कल्पनाको पछाडि पनि मलाई शङ्का लाग्छ, त्यो कल्पना उहाँको दिमागमा आयो कसरी?
स्वयं उनी नै चाहिँ दुखी भएर उनले जीवन समाप्त पारे, तर लेनिनहरूले, स्टालिनहरूले, माओहरूले त्यसको प्रयोग अलग ढङ्गले, फिडेल क्यास्ट्रोहरूले अलग ढङ्गले गरे, उत्तर कोरियामा अलग ढङ्गले प्रयोग भयो।
एउटा चिजले म भन्न चाहन्छु, अलग अलग तरिका, सबैले आफ्नो तरिकाले गरे, यहाँ पनि गर्ने कोसिस गरियो, होइन?
के त यहाँ चाहिँ सफल कि असफल?
सफल भएको भए ती सर्वहारा वर्ग जसको नाममा व्यापार गरिराखिया छ ती गरिब हुँदै जाने, उनीहरू मात्रै धनी हुँदै जाने, यो जति लज्जास्पद कुरा कसरी हुन्छ? कम्युनिस्ट कसरी धनी हुन सक्छ?
कब्जा, तर कब्जामा त छ नि देश। कम्युनिस्टको कम्युनिस्ट हौ भन्नेको कब्जामा त छ नि देश।
कब्जामा छ त्यही नै त हो त। जब कब्जामा भइसकेपछि त सिधै दाग उनीहरूलाई नै लाग्ने भयो नि त। यो गरिबीको उपज के? यो देशमा कम्युनिस्ट धेरै छन् नि, हो नै, कम्युनिस्ट हौँ भन्ने धेरै छन् र यही देशमा गरिबी धेरै छ।
कम्युनिस्ट हौ भन्छन्
मैले भनिहालेँ नि, शास्त्रलाई यो जात यहाँको हो, यो भगवान् यिनका छोरा हुन् या यहाँ हुन्, यति जान्नेले यो देशमा गरिबी चाहिँ कहाँबाट भएको छ यतितिर ध्यान दिएको भए त अझ बेस्ट हुन्थ्यो नि।
त कम्युनिस्ट त कम्युनिस्ट भए होइन, 60-65% जति होला नि, 50 देखि 55% 60% उनीहरूको पकडमा होला मुलुक। अनि यो काङ्ग्रेस भन्ने उसको असिस्ट छ नि, सहयोगी छ, कस्तो लाग्छ हेर्दा चाहिँ?
यहाँ मलाई भन्नु न, यहाँ चाहिँ गठबन्धनको नाममा कस्तो गजबको बचकाना खेल भन्छु। यो चाहिँ एक किसिमको भनिहालेँ नि, अघिको जुन गरिबीको रेखामुनिको जुन हाम्रो पर्सेन्टेज छ नि, त्यसको ठुलो भूमिका यसमा रहन्छ कि। नत्र भने दुध र कागतीको गठबन्धन कहिले हुन सक्छ?
यो दुध र कागतीको हो?
यो दुध र कागतीको गठबन्धन
होइन, दुवैजना कागती भएको नि हुन्छ अथवा दुवैजना विषाक्त मिलेको नि त हुन सक्छ।
होइन, दुध र कागतीको सुरुवात प्रिन्सिपल त सही लिएर आएको थियो नि, त्यहाँ परेर त्यो फाटिसक्यो। यो फाटिसकेको र एकचोटि फाटिसकेको चिज फेरि दुध बन्न सक्दैन, न त्यो दुध बन्न सक्छ न फेरि त्यो कागती बन्न सक्छ। सरकार मिलेर यिनीहरूले गर्छन् र अब त जनताले यत्रो वर्षमा त बुझिसके, जो सुकै सरकार आए पनि फरक के देखियो त? के फरक देखियो? ल उहाँहरूको विरोध नगरौँ, फरक के देखियो त? र उहाँहरू टिक्न किन सक्नुहुन्न?
कैयौँ चर्चित मानिसहरू अनि चलचित्र जगतमा तपाईँहरू जस्तो एउटा लोकप्रिय मानिस, त्यसमा पनि ज्ञान राख्ने मानिस, उनीहरू यो राजनीतिमा आकर्षित भएर अनि सांसद हुने, मन्त्री हुने या अलग ढङ्गले आफूलाई स्थापित गर्ने कोसिस गर्छन्, भएका पनि छन्। अफर पनि नेताजीहरूले गरेको सुन्नमा आउँछ। तपाईँलाई चाहिँ यो कुनै चिजले मोहित गरेन वा कसैले अफर गरेन, मेरो पार्टीमा आइदिनुहोस्, तपाईँलाई हामी यो दिन्छौँ, यसो गर्छौँ? तपाईँकै कैयौँ साथीहरू पार्टी पौवामा लागेका छन्
धेरै अफर भएको, धेरै नै अफर भएको
हो, किन तपाईँलाई चाहिँ मोहित गरेन त्यो कुनै चिजले?
होइन। म साँच्चै नै यो गरिबी जसको कोही छैन उसको केही बन्दिन पाए हुन्थ्यो भन्ने सोच छ, तर मैले गर्न सकेको छैन। म त आखिर कलाकार हो होइन, भले मैले यहाँ आएर ठुलो ठुलो कुरा गरेँ पनि म त कलाकारै हो, यो मेरो अनुभव, मैले देखेको चिज, तर मैले प्रत्यक्ष उहाँहरूलाई प्रभाव पार्न सकेका छैन। तर मलाई यति स्पष्ट छ, त्यहाँबाट पनि यो अवस्थामा हुन सक्दैन। एउटा चिज कस्तो हुन्छ भने यो सबैमा लागु हुन्छ, जहाँ धेरै फोहोर लागेको व्यक्तिबाट, जसको हातदेखि शरीर सबै कपडामा फोहोर, त्यहाँ जान पनि डर लाग्छ नि होइन। फोहोरसँग त सबै डराउँछ नि, बन्दुकसँग मात्रै डराउने होइन, हतियारसँग मात्रै डराउने होइन, हातमा फोहोर लिएर बसेको व्यक्तिसँग नि त्यति नै डर लाग्छ कि यसले छोयो, यसले गले लाग्दियो र उसको नजिक हुँदाखेरि फोहोर हुन्छ भनेर। किनभने अहिलेको राजनीतिको एउटा बडा गजबको पक्ष छ, जसले पनि फेरि भ्रमको सिर्जना पैदा गर्छ। उहाँहरूलाई दागै लाग्दैन, उहाँहरू दाग प्रुफ भइसक्नुभयो। दाग प्रुफ कसरी हुनुभयो त भने यति दाग छ, यति दाग छ कि अब नयाँ दाग त्यहाँ देखिँदै देखिँदैन होइन। त्यसैहरूले उहाँहरूलाई कुनै चिन्ता नै छैन अब मलाई के चिजको दाग लाग्छ र हामीलाई के चिजको दाग लाग्छ भन्ने चिज होइन। अब त्यो ठाउँमा गएर आफूलाई गर्नुभन्दा राजनीतिज्ञभन्दा तिनीहरूभन्दा प्रभावकारी बन्न सकौँ भन्ने सोच चाहिँ छ।
छ
हुन सकौँ या नसकौँ, तर मेरो हृदयमा छ नै।
त्यो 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 कुन बाटोबाट?
बस काउन्सिलिङको बाटो।
काउन्सिलिङ।
मैले कति राजनीतिक पार्टीहरूसँग कुरा गर्दा नि यही भन्छु, जनताहरूबाट भोट माग्न मात्रै पुग्नुभयो तपाईँहरू, उहाँको भावना सोच्न सक्नुभयो?
तपाईँले नि भोट मागिदिनु भयो भन्छन् नि त, हो?
मैले मागे हो नि, हो। र मैले अहिले पनि म स्पष्ट भन्छु, न मैले कुनै पार्टीको हिसाबले, अब हेर्दाखेरि त हामी दाजुभाइ हौँ, दाइलाई नै हो, हो नै,
दाईलाई माग्नु पऱ्यो नि त। तपाईँको दाई हरि उप्रेती नेकपा एमालेको नेता, रक्षा मन्त्री पनि हुनुभयो, अहिले पनि निर्वाचित सांसद हुनुहुन्छ, माग्नुभयो भन्छ नि।
हो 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 मागेको हो म भन्छु। र दाइ भएको कारणले मेरो दाइ भएर पनि मैले मागे होइन है, मैले त्यहाँ भोट माग्न हिँड्दाखेरि पनि मैले यो कुरा भनेको थिएँ। यहाँ दाइको कुरा, भाइको कुरा र पार्टीको कुरा रहेन। म अझ पनि भन्छु, म व्यक्तिवादी हो, मलाई जो सही लाग्छ म उसलाई सपोर्ट गर्ने कोसिस गर्छु।
असल मानिसलाई सघाउने
र म कलाकार हुँदा हुँदै पनि मैले बहुत करिबबाट देखेको त उसैलाई नै हो,
इमान्दार।
उसैलाई नै भएको कारणले गर्दाखेरि
तर त्यहाँबाट अलग दिनुहोस् भनेर कन्भिन्स त दाईलाई गर्नु सक्नु भएन जो तपाईँ
ए होइन, मैले अलग्याउने होइन, म अलग त कसैलाई पनि किन भन्दिनँ भने राम्रो गर्न चाहने व्यक्तिले जहाँ छ त्यहीँबाट नै सुरु गर्नुपर्छ।
होइन, तपाईँले
अब बाँकी त उहाँको कमजोरी, उहाँको पार्टीको, उहाँको आफ्नो के छ होइन, त्यो ठाउँमा भले विकास नदेखे पनि होइन, उहाँको ठाउँमा यसरी खाएर यसरी गर्यो भन्ने चाहिँ होइन सुनिएको छैन।
सुन,
यदि जुन दिन सुनिन्छ सबभन्दा पहिला विरोधमा म नै निक्लिन्छु, त्यस्तो पनि होइन फेरि। किनभने यहाँ नाता गोता र त्यो विदेशी आयातित प्रिन्सिपलको कुनै ठाउँ रहँदैन। यहाँ व्यक्ति विशेषको व्यक्ति कस्तो हो, मैले भने चाहे जुनसुकै पार्टीको होस्, सङ्गठन अपराधमा बहुत चाँडो जान्छ, तर एकजना व्यक्ति मात्रै सही हुँदाखेरि सही हुने सम्भावना छ नै।
र राजनीतिको अर्को पक्ष यो पनि हो नि त, सिधा सादा इमान्दार व्यक्तिलाई कहिले पनि माथि पुर्याउँदैन, त्यही व्यक्तिलाई पुर्याउँछ जसले चलखेल जान्दछ, सजिलै झुट बोल्न जान्दछ, जसले जनतालाई भ्रम छर्न जान्दछ, यस्तो व्यक्तिलाई नै त माथि उठाउँछ। सिधा र इमान्दार छन् नि, त्यस्तो नि होइन, हरेक पार्टीमा कहीँ न कहीँ हुन्छ, यो प्रकृतिकै रुल हो। जसै भन्छ नि पूर्णमद पूर्ण मद पूर्णमिदमको जुन श्लोक छ, त्यो श्लोकको भनाइ पनि यो पूर्ण चिजले नै पूर्ण चिज बनाए हुन्छ भने यो पूर्णता सबै चिजमा छ नै, निम्न अवस्थामा रहने हो। जस्तै हामीभित्र पनि बुद्धत्व छ, तर अरू भोकले बुद्धत्वलाई हामीले थिचेको मात्रै हो, तर कम्प्लिट चिज हामीभित्र पनि छ।
अब जो तपाईँले आफ्नो जीवनका अनेकौँ उकाली ओह्राली पार गर्नुभयो नि, सर्लाहीमा सायद तपाईँ जन्मनुभयो, सर्लाही होइन?
हजुर हजुर
अब दाईको एउटा बाटो छ, तपाईँ अर्को बाटो तय गर्नुभएको छ। 110 भन्दा बढी चलचित्रमा तपाईँ कैयौँमा नायकको रूपमा कैयौँ अनेकौँ भूमिका निर्वाह गर्नुभयो। त अब जीवनलाई अब एउटा सार्थक बनाउने भन्छ नि, उपलब्धिमूलक, अर्थपूर्ण पनि भनिन्छ कति सवालमा, या सफल बनाउने भन्छ।
हजुर हजुर
भलै तपाईँ आफै सफल हुनुहुन्छ, किनभने यही कारण त तपाईँ हामीहरू जस्ता मानिसहरूलाई पनि त मानिसहरू पनि तपाईँलाई अनुरोध गर्छौँ, आइदिनुहोस्, बोल्नुहोस्, यसको मानेमा यस अर्थ हो समाजलाई केही सन्देश जाओस्, अर्थात् समाज सुसूचित होस्, सत्मार्गमा डोरियोस्, उद्देश्य हाम्रो पनि त्यति मात्रै हो। त त्यो जीवनको त्यो लक्ष्य अर्थात् के बनाउँदै हुनुहुन्छ त? अब कहाँ कहाँ त्यसको एउटा हुन्छ नि गन्तव्य भन्छ के, जस्तो मानिस कहाँ पुग्नेमा चुचुरोमा भन्छ होइन, तर जो चुचुरोमा पुग्छ फेरि झर्छ।
हजुर झर्छ।
तथापि त जीवनको गन्तव्य चाहिँ के हुनुपर्छ हर कोही मानवको?
म चाहिँ यसरी लिन्छु, हामी एउटा मात्राको अवस्थामा मानव बनेको हौँ। जसरी बडीको टेम्परेचरको हिसाबले 98 भन्दा तल पनि बिमारी मानिन्छ, 98 भन्दा माथि पनि बिमारी मानिन्छ, होइन? भने त्यस्तै हुन्छ कि चुचुरोमा जो चढ्छ, चुचुरो पनि त मुनि खाल्टो पारेरै उठेको हो, आफैमा आफै चुचुरो हुन सक्दैन।
पक्का
त्यसैले गर्दा न मलाई माथि जानु छ, अब न मलाई तल जानु छ, मलाई यहीँ हुनु छ। मेरो कोसिस एउटा छ नै, किनभने म आफै पनि कतिपय अभावमा छु। यहाँ कहाँ सम्भावना छ सही र इमान्दार तरिकाले टिक्नलाई, घर चलाउनलाई बहुत गाह्रो त छ नै। एउटा कलाकारले कति कमाउन सकिन्छ? न म विदेश जान सक्छु, यही भूमि मलाई त्यति नै प्यारो लाग्छ। र साँच्ची भन्ने हो भने हाम्रै देशका जनता, ती गरिबहरू त्यो अशिक्षामा बस्नुपर्दा उनीहरूको आँखामा त्यो खोज देख्छु, बहुत प्रेम फिल हुन्छ कि उनीहरूलाई कसले हेर्छ होला। अझ यहाँ त कस्तो राजनीतिक पार्टी छन्, छोराछोरी चोरी दिन्छन्, जङ्गलमा मात्रै हराउने होइन, यहाँ सहरमा गरिबका बच्चाहरू चोरी हुन्छ। चोरी हुन्छ भनेर चोरेर लिएर गएर किडनी निकाल्ने भन्न खोजे होइन, गलत प्रिन्सिपल राखेर काँधमा बन्दुक हालिदिने पनि त्यति नै छन्, अपराधमा राखिदिने त्यति नै छन्, विदेश पुर्याउने तिनीहरूको हातमा यी बिचरा गरिबको केही भइहाल्यो भने जीवनभरि कराएर मात्रै बस्ने, किनभने सरकारको कान यहाँ छैन, यिनीहरूको कान यहाँ छैन। यदि कान भएको भए यी गरिब पीडितहरू कति छन् नि अहिले आवाज उठाउनेहरू, होइन? अहिले नै भनौँ न, सहकारीकै केसमा यो व्यक्ति र त्यो व्यक्तिको कुरा होइन, मैले अस्ति मात्रै गाउँको केही व्यक्तिहरूलाई भेट्दाखेरि म आफैलाई यति फिल भयो, किनभने उनीहरूलाई म चिन्दथेँ। त्यो कत्रो सपना देखेर त्यो गरिबीको सानो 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 पैसा इकट्ठा राखेर त्यो पैसा जम्मा गरेको पैसा पछाडि पनि कत्रो सपना थियो उनीहरूको, सबै ठगेर सकाइदिए।
मतलब ठगहरूले सबै ठगेर खाइदियो।
र यसमा म भन्छु व्यक्तिगतको कुरा नै छैन, यहाँ सरकारकै नै कुरा छ। होला कसले ठग्यो, के ठग्यो, के ठग्यो, तर निर्णयमा किन पुग्न सकेन? र तिनीहरू त लुटिएको लुटियै भयो नि, होइन? जनता त लुटिएको लुटियै भयो नि। कति फिल हुन्छ, कमाउन कति गाह्रो छ, कत्रो सपना थियो होला, छोरालाई पढाउँछु, छोरीको बिहे गर्छु, यो गर्छु, छोरीलाई पढाउँछु, यो गर्छु, त्यो सारा चिज यहीँ नै खतम गर्यो। अब कराएर हुँदैन, किनभने जनताले बुझ्नु पर्यो कि यिनीहरूको कानै यहाँ छैन, यिनीहरूको कान विदेशमा छ। उनीहरूले जसलाई मानेको उसको नजिक कान राखेका छन्, यिनीहरू यहाँ सशक्त हुन्छन्, जनताको आवाज यिनीहरूबाट पुग्न सक्दै सक्दैन।
तर ऊ दाबी गर्छ नि त, ऊ के दाबी गर्छ भने म सबैभन्दा ठुलो पार्टी छु, म निर्वाचित छु, जनताको मत, जस्तै मतकै हिसाबले भन्ने हो भने लगभग 27 लाख नेकपा एमाले, 26 लाख काङ्ग्रेस, अनि 11 लाख लगभग माओवादी केन्द्र, त्यही 11 लाख लगभग राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा 6 लाख, अर्को मधेस केन्द्रित 3 लाख, यस्तै यस्तै जुन ढङ्गको संरचना छ नि, मत त यही हो, डेमोक्रेसीको विशेषता नै यही हो, तिमी बहुमत सिद्ध गर, राज गर, यो भन्छ नि त
त्यही त गजबको कुरा भयो। अब बहुमत सिद्ध गर्नलाई त यो प्यानिक अवस्था क्रिएट गरेपछि उनीहरूको फेभरको चिज हुँदै जान्छ। मान्छेले भने राजनीति यस्तै हो, खेल कहाँबाट सुरु भयो, राजनीति डर्टी गेम हो भनेर, फोहोरी खेल।
फोहोरी खेल।
राजनीतिलाई फोहोरी खेल भन्न मिल्छ? जुन खेलमा हाम्रो भविष्य छ, देशको भविष्य छ, नयाँ युवा युवतीहरूको भविष्य छ, नयाँ कर्णधारको भविष्य छ, त्यसलाई गन्दा खेल भन्ने परिभाषित कसले गरे?
त तपाईँलाई चाहिँ कता कता लाग्छ कहिलेकाहीँ के यो परिवर्तनको संवाहक आफूलाई पनि होम्यौँ जस्तो लाग्छ?
त्यस्तो सोच आउँछ, तर म रोकिन्छु, किनभने म
हो, के चिजले रोक्छ?
एटममा बिलिभ गर्छु।
आइटम
एउटा हुन्छ विशाल चिज,
अर्को एकदम मसिनो।
एउटा अर्को मसिनो हुन्छ। तपाईँले मलाई हान्नलाई यत्रो ढुङ्गा उठाउनु भयो, म यति मसिनो चिज उठाइदिएँ, तपाईँको ढुङ्गा त आएको जतिसुकै स्पिड भए पनि देखौँला, छकिन सकिउँला, तर जुन मेरो सूक्ष्म चिजले म तपाईँलाई हान्छु, छकिन नै तपाईँले सक्नुहुन्न, होइन? सूक्ष्मता, त्यो सूक्ष्मता के हो भने अब देशमा ठुलो परिवर्तनको खाँचो छ र त्यसमा सबभन्दा ठुलो चिज त म यो भन्छु कि मिडिया, पत्रकारिता, बुद्धिजीवी भन्नेहरू, आज बुद्धिजीवी पनि कहाँ गएर अड्के? तर्कमा।
कस्तो लाग्छ बुद्धिजीवी पत्रकारिता, तपाईँले परिवर्तनको खाँचो छ भन्नुभयो, उनका भूमिकालाई कसरी हेर्नुहुन्छ?
हजुर,
जो बुद्धिजीवी यस मानेमा कि नागरिक समाजका अगुवाहरू भन्छन् होइन, सङ्गठित संस्थाहरू छ, पत्रकारहरू छन्, वकिलहरू छन्, प्राध्यापक छन्, डाक्टर छन्, इन्जिनियर छन्, शिक्षक छन्, सोकल्ड कथित बुद्धिजीवी हौँ भन्छन्, यिनका भूमिकालाई कसरी हेर्नुहुन्छ?
म भूमिकालाई यसरी हेर्छु। हजुर, म पहिला बुद्धिको कुरा उठाउन चाहेँ। हाम्रै ग्रन्थमा छन् यति विशाल कुराहरू। एउटा बुद्धि हुन्छ, अर्को कुबुद्धि हुन्छ। बुद्धि कुहिएपछि कुबुद्धि हुने हो। जब बुद्धि र बुद्धिजीवीको जब कुरा आउँछ नि, बुद्धि नै हो टाउको दुखाउने चिज। उनीहरूको बुद्धि टाउको दुखाउनेमा पुग्यो, किनभने बुद्धिको ज्यादा प्रयोग जहिले पनि हानिकारक हुन जान्छ। हाम्रै जीवनमा पनि हामीलाई दुःख बुद्धिकै कारणले दिएको हुन्छ, तर यहाँ बुद्धिको व्यापार भइरहेछ। बुद्धि त एउटा सर्टेन प्रयोजन, एउटा ल्याडर्स हो, एउटा सिँढी हो। मलाई त्यहाँ चढ्नु छ, त्यो चढ्नलाई मैले बुद्धि प्रयोग गरेँ र जतिखेर नै बुद्धि नै लगाउने भन्ने हुँदैन। त्यही भएर त आज के भयो त, बुद्धिजीवीहरूले तर्कलाई नै वास्तविकता माने। म त यसरी भन्छु,
मतलब तर्कले मात्रै जित्ने, व्यवहारमा नथिङ, मतलब प्र्याक्टिसमा हुनेवाला छैन, प्र्याक्टिकल केही छैन त्यो।
व्यवहारमा केही पनि होइन, केही पनि नै छैन। हेरौँ न, राजनैतिक पार्टीहरूको कहिलेकाहीँ हेर्दाखेरि आजकल मलाई इन्टरटेनमेन्ट गर्न मन लाग्यो भने म सधैँ नै हेरिरहेको हुन्छु, त्यहाँ सबै चिज छ। बच्चाहरूलाई इक्जाम्पल दिनलाई पनि नि, केही इक्जाम्पल दिने भने
सदनको भूमिका चाहिँ कस्तो देखिन्छ? संसदको, सांसदहरूको भूमिका।
सांसदहरूको भूमिका त लाजमर्दो। फेरि पनि कुन चाहिँ अनुहार लिएर फेरि जनताबाट पुग्छन् होला, र त्यहाँ पनि उनीहरूले जुन तर्क उठाउँछन्, जुन बुद्धि प्रयोग गर्छन्, जुन लजिक दिन्छन्, कति पार्टीहरूले त देख्नुहुन्न, साना साना बौनाहरूलाई इकट्ठा गरेर राखेका छन्, जो सिर्फ के भन्छ, मुख मात्रै हो के, उसले बोल्न र तर्क दिएको छ। ऊ हेर्दै हिँड्दैखेरि लाग्छ कि तर्क यति धेरै लिएर हिँडेको छ, टाउकै टेढो हुने गरी। उसले तर्कलाई नै जीवन सम्झाएको छ। ती व्यक्तिहरूले सोच्छन् कि तर्कले नै खाना पुग्छ, तर्कले नै व्यवहार पुग्छ, यिनीहरूको त्यो अवस्था छ। तर तर्क एक दिन खत्तम भएपछि कुन अवस्थामा पुग्छ उनीहरूले सोचेको छैनन्, त्यो चाँडै नै आउँदैछ।
राज्यका तीन प्रमुख अङ्ग, कार्यपालिका अर्थात् प्रधानमन्त्रीको नेतृत्वमा रहन्छ, त्यहाँ अर्को फेरि एकजना राष्ट्रपति भन्ने मान्छे संस्था पनि चयन गरेका छ, जो के हो के हो त्यो गर्छ, केही भूमिका शून्य छ।
हजुर हजुर हजुर, ह ह ह ह
अनि संसदको तपाईँले भन्नुभयो, अर्को न्यायपालिका भन्ने छ जो प्रधान न्यायाधीशको नेतृत्वमा देशभरि एउटा संरचना छ, जिल्ला अदालत, उच्च अदालत अनि अरू खाले अदालतका संरचनाहरू पनि छ र सुप्रिम सर्वोच्च अदालत छ।
ह ह
अनि संवैधानिक निकायहरू छन्, जस्तै अख्तियार छ, अरू निर्वाचन आयोग, लोकसेवा आयोग, यी सबै संरचनाहरू पनि छन्। स्थायी सरकार छ, त्यो प्रशासन, अनि सुरक्षासँग सम्बन्धित निकायहरू छ। ती राज्यका जो अङ्ग प्रत्यङ्ग छन्, स्थानीय तह छ, प्रदेश संरचना छ, अनि केन्द्रको सिंहदरबारे सरकार छ, तीन खालका सरकार छन्। 8 8 4 884 जना सांसदको सङ्ख्या छ, लगभग 50,000 36,000 चाहिँ निर्वाचित जनप्रतिनिधि छन्, त्यसले विभिन्न ढङ्गले नियुक्त गरेका अथवा सल्लाहकार अनेकौँ राखेका लगभग 50,000 मानिस राज्यको तर्फबाट राजनीतिक मानिसले दुहुनो गाई बनाउँछन्। यो सिस्टमलाई दुहुनो गाई बनाएका छन्।
गइरहेको छ।
यो समग्रमा हेर्दा नि तपाईँको नजरमा, मैले संक्षिप्तमा भने, यिनका भूमिकालाई चाहिँ तपाईँहरू जस्तो मानिस चाहिँ कसरी हेर्नुहुन्छ?
यहीँनिर त त्रुटि भयो। जस्तै हरेक तब्का बनाइयो, तीन अवस्था त छन् पालिकाका पनि, त्यो सबै पोलिटिकलले छोयो नि त, जहाँ छुनै हुँदैन थियो, छुनु नै हुँदैन थियो, र यो विकृत आइसक्यो। आज एउटा अपराधी पनि पार्टीको झन्डा बोकेर आउन थाल्यो नि होइन। अब यसमा चाहिँ एकदमै हामीले सेन्सिटिभ हुनुपर्छ, माफी नै चाहनुपर्छ यो कुरा भन्नलाई। हामीले न्यायपालिकाको यसरी विरोध गर्न त मिल्दैन, तर केही चिजले चस छोइ नै सक्यो।
के चिजले?
धेरै छन् निर्णयका चिजहरू, ती हत्याराहरूले सजिलै फैसला पाउनु र त्यसलाई पनि तर्कमा, मैले भनिहालेँ नि, हजुर पनि कानुनबाटै आउनुभयो र कानुनलाई पनि म यसरी लिन्छु नि, त्यो पनि तर्कमै आधारित छ। विश्वमा पनि कानुन सत्यलाई जिताउनुभन्दा सत्यलाई भ्रममा पार्नुमा ज्यादा प्रयोग भएको नै चिज हो। विश्वको हेर्दाखेरि, रेसियो निकाल्दाखेरि मेरो आफ्नो तर्फबाट सत्यता आफूमै सत्य थियो, किनभने सत्यता व्यक्ततामा कहिले पनि हुँदैन है। सत्यता स्वयं व्यक्तिभित्र हुन्छ, किनभने उसले जतिसुकै तर्क दिए पनि ऊ भित्रको चिजले भनिरहेछ यो तर्क तिमीले यो जतिसुकै जस्टिफाई दिए पनि राम्रोको लागि होइन भन्ने त भित्रबाट त बोलिरहेको हुन्छ नि होइन। त्यसैलाई त चैतन्य भन्ने हो नि खास होइन। अब अहिले आएर एउटा बिमारी भयो भने पनि त्यो कुन पार्टीको बिमारी र ट्रिटमेन्ट गर्ने कुन पार्टीको डक्टर हुने भन्ने त्यहाँसम्म पुग्ने अवस्था पुगिसक्यो र पार्टीले त्यतिसम्म हर क्षेत्रमा।
मतलब हर क्षेत्रमा राजनीतिकरण।
नत्र भने अर्को कुरा सिधै भन्नुपर्दा राष्ट्रपति जस्तो चिज पनि पार्टीबाट नहुनु पर्ने हो।
तर तपाईँले ग्रहण
यो देशमा त 101 बुद्धिजीवीहरू पनि छन् नि होइन, 101 समाजसेवीहरू पनि छन् नि होइन, 101 ज्ञानी व्यक्तिहरू पनि छन्, नभएको होइन। त्यो नौलो फिल्डबाट जो पार्टीमा जान नै नचाहने व्यक्ति छन् तिनीहरू कहिले केही पनि होइन। उनीहरूको लागि के चिज दिने?
मतलब स्वतन्त्र ज्ञानी मान्छेलाई स्थान नहुने भयो हो त त्यसले के ल्याउँछ सिस्टमलाई?
स्थान नहुने भयो। त्यो त चाँडै नै, अब हामीले बोल्नुभन्दा चाँडै नै देखिन्छ। मलाई जहाँसम्म लाग्छ धेरै तन्केला जस्तो लाग्दैन। ठिक छ, डेमोक्रेसी रहिरहोस्, गणतन्त्र रहिरहोस् होइन, तर यो अवस्था कुनै पनि चिज कतिसम्म तन्काउने, त्यस पछाडि त्यसको पनि इलास्टिसिटीको एउटा लिमिट हुन्छ, त्यस पछाडि त्यो चुनिन्छ नै,
मतलब के अवस्था विस्थापन त के समाजले के कुनै त्यस्तो नायकको खोजी गरे हो?
पक्कै पनि निर्मित हुन्छ। त्यसैलाई त यदा यदा हि धर्मस्य, यहाँ त धर्मको कुरा गर्ने साथै यो यसको हो भन्छ, सत्यताको कुरा गर्दाखेरि त त्यही हो नि। जब सिधा सादा व्यक्ति जिउन मुस्किल हुन्छ, परित्राणाय साधुना विनाशाय च दुष्कृत, होइन, जब मुस्किल हुन्छ ती इनोसेन्ट व्यक्तिहरूलाई बाँच्नको लागि अनि त्यतिखेर एउटा युग पुरुष बन्छ। यो अवस्थाले प्रकृतिको खेल नै यही गजब छ। पीडामा नपुगिकन ननिक्लिने भयो। यहाँ त भनिहालेँ नि प्रसव पीडाको यतिखेर एक्चुअली भन्यो भने यो प्रसव पीडामा छ, किनभने कृष्ण जन्मिन बहुत गाह्रो भयो। मैले त्यो सरी अहिले त अब धर्म भनिसके त्यसलाई पनि एउटा पार्टीगत तरिकाले लिइसकेका छन् होइन, र त्यो जन्मको जुन कथा लेखिया छ सिम्बल तरिकाले त्यो बडा प्रिय छ। त्यति सजिलो थिएन, जेलमा जन्मिनु पर्यो, त्यस पछाडि पनि बर्सातको त्यो अवस्थामा त्यो खोला त्यो बाढी आएको, त्यो भनौँ न मैले सर्टकटमा भने जुन अवस्था छ नि, ती पुरुषहरू जन्मिनलाई बहुत गाह्रो छ। यहाँ त जन्मिनु अगाडि नै एभर्सन गराइदिने खेल छ र यिनीहरूले एउटा यस्तो फोहोर हतियार बनाए जो परेबाट फ्याँकिदिँदा यस्तो लगाइदिने साथै सबैसँग दुर्गन्धित हुने पारिसक्यो। त्यो हतियार पनि यिनीहरूले लिएर बसिसकेका छ। यहाँ सच्चा व्यक्ति र सही बोल्नेहरूलाई कति चाँडो यसलाई खत्तम पार्ने, नत्र भने यसको कुराले हामीलाई बडा अप्ठ्यारो पार्छ है। यो सबैलाई छ। त्यसैले सत्य व्यक्ति र सच्चा व्यक्तिलाई धमिलाउनलाई यो सिस्टमले लागिदिरहेछ। तैपनि हामी आशावादी हुनुपर्छ। प्रकृतिको रुल छ, जब सिधा सादा इनोसेन्ट व्यक्तिहरू बाँच्नलाई मुस्किल हुन्छ तब घटना घट्छ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निखिल उप्रेती, चलचित्र अभिनेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।